Number 3.
number 3, 3 नम्बरमा ल
Okay. Number 3. John 10:30.
4 पुग्यो।
Number 3. Number 3.
3 नम्बरमा
John chapter 10, verse 30.
यूहन्ना 10 अध्यायको 30 पद। कतिलाई कण्ठै होला यो पद।
Jesus says what? What he said?
के भन्नुभयो येशू ख्रीष्टले?
Yeah, write that down. Copy down.
ल त्यो चाहिँ कुरो यूहन्ना 10:30 चाहिँ तपाईँले सार्नु भए पनि हुन्छ। म र पिता र म एक हौँ, पिता र म एक हौँ।
I and Father are one.
एकदम यो पद त छोटै पद छ।
You know, this one is in Greek language is what?
यहाँ एक हौँ भनेर भनेको छ। हिजो यो एकको बारेमा पनि हामीले अलिकति अध्ययन गरेका थियौँ। के हो यो एक भने चाहिँ? कस्तो एक हो हजुर?
Huh?
Character, गुण, परिमाण, शक्ति।
No, no, no. I say in Greek word, one.
Greek शब्द के भन्नुभयो उहाँले? एक
Hen. Hen. Yeah.
हेन।
Very good. Stand up. Stand up.
ल उहाँ उभिनु भयो है, उहाँले ग्रिक भाषा ठ्याक्कै मिला।
Yeah. He said hen. Where are you from?
तपाईँको घर कहाँ हो?
Huh? Kathmandu. How many from Kathmandu?
काठमाडौँबाट आउनेहरू कतिजना हुनुहुन्छ? काठमाडौँबाट, काठमाडौँ भनेको काठमाडौँ, Bhaktapur, Lalitpur, त्यो काठमाडौँ valley.
Kathmandu. Okay, okay, not many. Okay, sit down. Okay. Now, number 4.
ल अब 4 नम्बरमा
John 5, 23, 24.
यूहन्ना 5 अध्यायको 23 र 24 पद,
John 5, 23, 24.
23 र 24।
23.
ल 23 मात्रै पढौँ, म 23 मात्रै पढिदिनेछु। ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्दछन्। पुत्रको आदर नगर्नेले उसलाई पठाउनु हुने पिताको पनि आदर गर्दैन। आमेन।
So you write down that too. See, Mr.
ल यो पद पनि तपाईँले लेख्नुहोस्।
Sham, you have to explain that more detail, okay?
Bible पद सार भनेर आफूले आफूले लेख्यो भने पछि सार्नु खाली ठाउँ छोड्ने होइन, निन्द्रा नलागे बेलामा सार्दाखेरि सफा आउँछ नि।
This is what Jesus said, okay, not others. Jesus himself said that I should be honored by people just like Father being honored.
अनि यो कुरा जुन यहाँ हामीले भर्खरै पढ्यौँ 23 पदको, यो भन्ने चाहिँ अरू मान्छे चेलाहरू होइन, येशू ख्रीष्ट स्वयंले भन्नुभएको हो, मलाई आदर गर जसरी तिमीहरूले पितालाई आदर गर्नेछौ भनेर।
If he is a son, like a human sense son, son cannot say that kind of word.
यदि मान्छेको पुत्र हो भनेदेखि मानिसको पुत्रले त्यसो भन्न सक्दैन।
Write down, okay.
मेरो बुवालाई जस्तो आदर गर्ने मलाई पनि त्यसै गर भन्न त मिल्दैन नि, होइन?
Write it down, write it down that. If he is a human, like a junior son, he couldn't say that.
ल यूहन्ना 5:23 मा येशू ख्रीष्टले जस्तो पितालाई आदर गर्ने हो पुत्रलाई पनि त्यस्तै आदर गर भन्नुभयो। यदि उहाँ मानिसको मात्र पुत्र हुनुभएको भए यस्तो भन्न सक्नुहुने थिएन। पितालाई आदर गरेको जस्तै पुत्रलाई पनि आदर गर भनेर भन्नुभयो मात्रै हुनुभएको भए उहाँले यसो भन्न सक्नुहुने थिएन।
And number 5,
5 नम्बरमा
John chapter 8, verse 19.
यूहन्ना 8 अध्यायको 19 पद, ल म पढिदिनेछु। तिनीहरूले उहाँलाई भने, तिम्रा पिता कहाँ छन्? येशूले जवाफ दिनुभयो, तिमीहरूले न त मलाई चिन्छौ न मेरो पितालाई। तिमीहरूले मलाई चिनेका भए मेरो पितालाई पनि चिन्ने थियौ। आमेन।
Amen.
Okay. And next,
अर्को पद 6 नम्बर,
number 1, number 6.
6,
John 14:1.
यूहन्ना 14:1 पद।
John 14:1.
यूहन्ना 14:1 पद ल म पढिदिनेछु। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। आमेन।
We try to have Jesus at equal level as Father God.
यहाँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि मैले सिकाइरहेको विषय चाहिँ के हो भनेर थाहा पाउनु पर्यो। अहिले यो विभिन्न पदहरू दिए पनि भन्न खोजेको मुख्य कुरा चाहिँ के हो भनेदेखि येशू ख्रिस्ट र परमेश्वर पिता चाहिँ के हुनुहुन्छ, एउटै हुनुहुन्छ, बराबर हुनुहुन्छ भन्ने कुराको प्रमाणको लागि विभिन्न पदहरू हामीले हेरिराखेका हौँ।
Some of you, many Christians, even theologians, are thinking Jesus is a junior, okay, to Father God.
तपाईँहरूमध्ये कतिजना सुसमाचार प्रचारकहरू, यो बाइबल विद्वानहरू समेत कतिपटक चाहिँ यस्तो विचार गर्नुहुन्छ कि येशू ख्रिस्ट चाहिँ परमेश्वर पिताभन्दा अलिकति भए पनि सानो चाहिँ हो जस्तो लागेको हुन्छ अरे।
Throughout this seminar, you will be confirmed that Jesus is equal to Father.
र यो सेमिनारबाट सिधाइसकेपछि तपाईँ एकदमै निश्चिन्त रूपमा थाहा पाउनुहुनेछ कि येशू ख्रिस्ट र परमेश्वर पिता चाहिँ ठ्याक्कै बराबर हुनुहुन्छ भनेर।
As time goes on, you will be more sure, sure, sure.
जसै हामीले धेरै समय बिताउँछौँ भने ओहो झन् झन् हो रहेछ, झन् रहेछ, यो त पक्कै हो रहेछ भन्नेमा तपाईँहरू पुग्नुहुनेछ। अहिले चाहिँ हो कि भन्ने जस्तो चाहिँ लाग्यो होला अहिले।
Okay. Okay, next, what number? 7? Okay, John 14,
यूहन्ना 14 अध्याय नै
verse 9.
9 पद,
Verse 8 and 9, you put down.
ल 8 र 9 पद। यूहन्ना 14:8 र 9 म पढिदिनेछु। फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाइदिनुहोस्, यति भए हामीलाई पुग्छ। येशूले तिनलाई भन्नुभयो, फिलिप, यत्तिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? आमेन।
Amen? Okay, next.
अर्को पद,
I know you want to go fast. I don't want to go fast. I will do it slowly, slowly.
छिटछिटो भन्नुहोस् भने तपाईँहरूलाई इच्छा लाग्ला, तर म चाहिँ छिटछिटो जानेवाला छैन। म बिस्तारै बिस्तारै झनै बिस्तारै जानेछु।
Next,
अब अर्को नम्बरमा
Mark chapter 2, verse 5.
मर्कुस 2 अध्यायको 5 देखि 7 पद।
5 and 7. 5, 7.
मर्कुस 2 अध्यायको 5 देखि 7 पद ल म पढिदिनेछु। मर्कुस 2 अध्यायको 5 पददेखि 7 पद। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दैछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ?
And verse 10.
अनि 10 पद, तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो,
What is it?
And Jesus told to that paralyzed man. Read verse 11 also.
No, verse 11 is okay.
ल,
Why? I was asking why Jesus is God
किन येशू ख्रीष्ट चाहिँ परमेश्वर हो यो पद अनुसार?
in this story.
पाप क्षमा गर्ने अधिकार only to God, there only God has right to forgive sins.
That's right. Would you explain them?
ल, ठ्याक्कै मिल्यो तपाईँले भन्नुभएको कुरा चाहिँ।
त्यो लेख्नुहोस् रे। अब यो पद अनुसार येशू ख्रीष्टले पाप क्षमा गर्नुभयो र पाप क्षमा गर्ने अधिकार चाहिँ परमेश्वरसँग मात्रै हुन्छ। यो पद अनुसार चाहिँ के छ? येशू ख्रीष्टले यहाँ भनेको छ मानिसको पुत्रलाई यहाँ पाप क्षमा गर्ने अधिकार छ भनेर भन्नुभएको छ, होइन? अर्को नम्बर ल अब
John 14:6.
यूहन्ना 14:6, यूहन्ना 14:6।
Read it and tell me why.
ल, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन।
Why?
यो पद अनुसार कसरी येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ?
The life, life. Jesus said, I am the life. That's a capital letter the. And life is capital letter L. I am the only source of life.
यहाँनिर चाहिँ नेपालीमा अब द राखिँदैन, होइन? अङ्ग्रेजीमा चाहिँ तिनैवटा बाटोको अगाडि, सत्यको अगाडि, जीवनको अगाडि the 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 भन्ने छ। I am the life, the truth and the way, होइन? यसमा चाहिँ यो द भन्नेले चाहिँ विशेष एउटा मात्र भएको होइन, त्यो जीवन हुँ भनेर भन्नाले छ भने त्यो जीवनको स्रोत चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ भन्ने देखाउँदछ। एउटा जीवन र त्यो जीवन भन्ने फरक हुन्छ।
Jesus said, I am the life means I am the only source for eternal life.
यहाँ येशू ख्रीष्टले म जीवन हुँ भनेर भन्दाखेरि म मात्रै अनन्त जीवनको स्रोत हुँ भनेर भन्नुभएको हो। म मात्रै अनन्त जीवनको स्रोत हुँ।
And last, number 10.
ल 10 नम्बर अब
John 5:27.
यूहन्ना 5:27, यूहन्ना 5:27। ल म पढिदिनेछु। अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। आमेन।
Now I'm going to give you some time. Would you review those 10 the claim made by Jesus Christ? Let them talk each other.
अब यस पदमा यो पद अनुसार कसरी येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भन्ने पनि लेख्नुहोस्, होइन? र दसैँवटा बुँदाहरू अनुसार तपाईँले चाहिँ अब यो 10वटा बुँदालाई अध्ययन गरेर एक साथीसँग छलफल गर्नु पर्यो, कसरी चाहिँ येशू ख्रीष्ट परमेश्वर हुनुहुँदो रहेछ भनेर।
Then we will have a break time.
त्यसपछि हामी अनि आराम गर्ने समय लिनेछौँ
So I'm going to ask each one of you.
र त्यसपछि म तपाईँहरू एक एकजनालाई गरेर सोध्नेछु।
Please talk one by one. Number 1, number 2, number 3.
कृपया एकजनाले एकजना साथीलाई खोजेर कुरा गर्नुहोस्।
This is the way that when you talk to non-believers for sharing the gospel, you can tell.
अनि तपाईँले अहिले जसरी कुरा गर्नुहुन्छ, विश्वास नगर्नेहरूसँग सुसमाचार बाँड्दाखेरि कुरा गर्ने पनि त्यसरी नै हो।
And you pastors, when you preach, when you teach, you can memorize this and you can preach.
अनि तपाईँ पास्टरहरू, अगुवाहरूले पनि जब अरूलाई प्रचार गर्नुहुन्छ, सिकाउनुहुन्छ भनेदेखि सिकाउने प्रचार गर्ने पनि यसरी नै हो।
So only way you just memorize, you talk each other. That's the best way to memorize.
अनि त्यो चाहिँ एउटै मात्र तरिका हो, सबभन्दा राम्रो तरिका हो।
If you don't talk each other, you cannot memorize it.
तपाईँले एकअर्कामा कुरा गर्नुहुन्न भने कण्ठ गर्न सक्दैन।
Father God also testified Jesus is God.
पिता परमेश्वरले पनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनी गवाही दिनुभयो। पिता परमेश्वरले पनि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर गवाही दिनुभयो।
When Jesus was baptized by the John the Baptist, Father God told them that, told John the Baptist that he is my Son of God.
जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो त्यतिखेर पिता परमेश्वरले यिनी मेरा पुत्र हुन् भनेर साक्षी दिनुभयो। त्यतिखेर पिता परमेश्वरले यिनी मेरा पुत्र हुन् भनेर साक्षी दिनुभयो, गवाही दिनुभयो।
And open bracket said Luke chapter 3, verse 22.
लुका 3:22, ब्राकेटभित्र लुका 3:22 लेख्नुहोस्।
You don't have to open it. Just to give them the Bible reference there. And also, in doing the transfiguration experience, Father told John, Peter, James that Jesus is Son of God.
र येशू ख्रीष्टको रूप परिवर्तन हुँदाखेरि पनि, येशू ख्रीष्टको रूप परिवर्तन हुँदाखेरि पनि पिता परमेश्वरले पत्रुस, यूहन्ना र याकुबलाई, पिता परमेश्वरले पत्रुस, यूहन्ना र याकुबलाई यिनी मेरा पुत्र हुन् भनेर गवाही दिनुभयो। येशू ख्रीष्टको रूप परिवर्तन हुँदाखेरि पनि, येशू ख्रीष्टको रूप परिवर्तन हुँदाखेरि पनि पिता परमेश्वरले पत्रुस, यूहन्ना र याकुबलाई यिनी मेरा पुत्र हुन् भनी गवाही दिनुभयो।
And John chapter 17, verse 5.
यूहन्ना 17 अध्यायको 5 पद।
Okay, and change paragraph again.
Is this
Change paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
The reason why Jewish people tried to kill Jesus was very evident, clear. Because Jesus said, I am God and equal to Father.
अनि येशू ख्रीष्ट,
Why Jewish people try to kill Jesus? Because Jesus said, okay?
येशू ख्रीष्टलाई यहुदीहरूले मार्न खोजेकोबाट पनि, येशू ख्रीष्टलाई यहुदीहरूले मार्न खोजेकोबाट पनि यो स्पष्ट हुन्छ कि येशू ख्रीष्टलाई यहुदीहरूले मार्न खोजेकोबाट पनि यो स्पष्ट हुन्छ कि येशू ख्रीष्टले आफैलाई परमेश्वर भन्नुभएको हो। येशू ख्रीष्टले आफैलाई परमेश्वर भन्नुभएको हो। येशू ख्रीष्टलाई यहुदीहरूले मार्न खोजेकोबाट पनि यो स्पष्ट हुन्छ कि येशू ख्रीष्टले आफैलाई परमेश्वर भन्नुभएको हो।
Open bracket, say Matthew 27, verse 43.
मत्ती 27 अध्यायको 43 पद। मत्ती 27 अध्यायको 43 पद।
And John chapter 10, 25 through 33.
यूहन्ना 10 अध्यायको 25 देखि 33 पद।
John chapter 10, verses 25 to 33.
यूहन्ना 10 अध्यायको 25 देखि 33 पद।
Jewish people believe if anyone blasphemy with Father God, who is supposed to be killed.
यहुदीहरूले यदि कसैले पिता परमेश्वरको ईश्वर निन्दा गरेको पाएमा, यदि कसैले पिता परमेश्वरको निन्दा गरेको पाएमा मार्नु पर्छ भन्ने विचार गर्थे। उसलाई मार्नु पर्छ भन्ने विचार गर्थे। यदि कसैले पिता परमेश्वरको ईश्वर निन्दा गर्छ भने उसलाई मार्नु पर्छ भन्ने विचार गर्थे।
Open bracket, Leviticus 24:16.
लेवी 24:16 पद। लेवी 24 अध्यायको 16 पद ब्राकेटभित्र लेख्नुहोस्। लेवी 24 अध्यायको 17 पद, ए 16 पद।
Leviticus 24:16.
Levy 24:16, एक बढेछ।
According to the Bible teaching, only God should receive the worship.
बाइबलको शिक्षा अनुसार परमेश्वरको मात्रै आराधना गर्नु पर्दछ। बाइबलको शिक्षा अनुसार परमेश्वरको मात्रै आराधना गर्नु पर्दछ।
Open bracket, Revelation 19:10.
प्रकाशको पुस्तक 19 अध्यायको 10 पद, प्रकाश 19:10।
In Matthew 4:10, Jesus said,
Matthew 4 अध्यायको 10 पदमा येशूले भन्नुभयो, मत्ती 4 अध्यायको 10 पदमा येशूले भन्नुभयो,
only God should receive worship.
परमेश्वरको मात्रै आराधना गर्नु पर्दछ। परमेश्वरको मात्रै आराधना गर्नु पर्दछ।
And also in 10th commandment,
र 10 आज्ञामा पनि,
God is the only one who receives the worship.
10 आज्ञामा पनि परमेश्वरको मात्रै आराधना गर्नु भनेर भनिएको छ। 10 आज्ञामा पनि परमेश्वरको मात्रै आराधना गर्नु भनेर भनिएको छ।
All creatures should worship Creator.
सबै सृष्टिहरूले सृष्टिकर्ताको आराधना गर्नुपर्छ। सबै सृष्टिहरूले सृष्टिकर्ताको आराधना गर्नु पर्दछ। सबै सृष्टिहरूले सृष्टिकर्ताको आराधना गर्नु पर्दछ।
No creatures shall receive worship.
कुनै पनि सृष्टिको आराधना गर्नु हुँदैन। कुनै पनि सृष्टिको आराधना गर्नु हुँदैन। सृष्टिको आराधना गर्नु हुँदैन, सृष्टिकर्ताको मात्रै हो।
That's why Jesus told in 10th Commandment, do not worship idols.
त्यसै कारण 10 आज्ञामा परमेश्वरले मूर्ति पूजा नगर भनेर आज्ञा दिनुभयो, भन्नुभयो। त्यसै कारण 10 आज्ञामा परमेश्वरले मूर्ति पूजा नगर भन्नुभयो।
And change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
But very interestingly, Jesus received the worship.
तर चाख लाग्ने कुरा यो छ कि येशू ख्रीष्टले आराधना स्वीकार गर्नुभयो। चाख लाग्ने कुरा यो छ कि येशू ख्रीष्टले आराधनालाई स्वीकार गर्नुभयो।
In Matthew 8 verse 2,
Matthew 8:2मा,
Matthew chapter 8 verse 2,
Matthew 8:2 पदमा
let's see what we got.
ल के छ भनेर हामी हेरौँ यसलाई।
Matthew,
Matthew 8 अध्यायको 2 पद,
you see, when leper came to him and bowed down to him. Okay? Okay, now let's go back.
ल त्यहाँ लेखेको छ, एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ।
Now here. When leper worshipped Jesus, Jesus did not say, "Stop worshiping me, only worship God." He did not say that. He received the worship because he was God.
जब कुष्ठरोगीले घुँडा टेकेर येशूको आराधना गर्यो, जब कुष्ठरोगीले घुँडा टेकेर येशू ख्रिस्टको आराधना गर्यो, उहाँले मेरो आराधना नगर भनेर भन्नु भएन। उहाँले मेरो आराधना नगर भनेर भन्नु भएन।
He said, only God will receive worship. So he received the worship. That means he is God.
परमेश्वरले मात्रै आराधना गर्नु, परमेश्वरको मात्रै आराधना गर्नुपर्छ भनेर उहाँले भन्नुभएको, परमेश्वरको मात्रै आराधना गर्नुपर्छ भनेर उहाँले भन्नुभएको र उहाँले आराधना स्वीकार गर्नु भएकोबाट र उहाँले आराधना स्वीकार गर्नु भएकोबाट र उहाँले आराधना स्वीकार गर्नु भएकोबाट, परमेश्वरले मात्रै आराधना गर्नुपर्छ भन्नुभएको र उहाँले आराधना स्वीकार गर्नुभएकोबाट उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने पुष्टि हुँदछ। उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा पुष्टि हुँदछ।
In John chapter 9, verse 38.
यूहन्ना 9 अध्यायको 38 पद।
John, you don't have to open Bible. We don't have time, just to write down.
यूहन्ना 9 अध्यायको 38 पदमा।
John chapter 9, verse 39. One blind man, after received the cure, worshipped Jesus.
39 पुग्यो अहिले। कति पद भनेको थियो?
One blind man.
9:39, 39 पद।
Chapter 9, chapter 9, 38.
लुका 9को 38 39।
Not Luca, Johan, John.
यूहन्ना, मलाई निन्द्रा लागेको छ।
Yohanna.
यूहन्ना 9को 38,
9:38.
9को 38 पदमा जब अन्धा मानिसले फर्केर आएर, यूहन्ना 9को 38 39 पदमा जब अन्धा मानिसले फर्केर आएर येशूको आराधना गर्यो, फर्केर आएर येशूको आराधना गर्यो, उसलाई पनि आराधना नगर भनेर भन्नु भएन।
Yohanna 9:38.
उसलाई पनि आराधना नगर भनेर भन्नु भएन।
And also in Matthew 14:33.
मत्ती 14को 33मा पनि, मत्ती 14 अध्यायको 33 पदमा पनि
Peter and his fellow fishermen worshipped Jesus.
पत्रुस र उसका साथीहरूले येशू ख्रिस्टको आराधना गरे। लुका 14 अध्यायको 33 पदमा, ए
Not Luca, Peter.
ल, मत्ती 14 अध्यायको 33 पदमा पनि, मत्ती 14 अध्यायको 33 पदमा पनि पत्रुस र उसको साथीहरूले येशू ख्रिस्टलाई आराधना गरे।
Yeah, Patros, yeah. And John 20.
यूहन्ना 20 ल लेखिहाल्नुहोस् त, त्यो पनि बिर्सेला फेरि। यूहन्ना 20 अध्याय पद भनेको छैन उहाँले।
Okay, that's okay. It creates out John 20. And Philippians chapter 2,
त्यो अघिको 20 यूहन्ना 20 अध्याय काट्नुहोस्, फिलिपी 2 अध्याय
Verses 9 to 11.
9देखि 11 पद। फिलिपी 2 अध्यायको 9देखि 11 पद।
Philippians chapter 2, verses 9 to 11.
फिलिपी 2 अध्यायको 9देखि 11 पदहरूमा।
Then that we all have to open Bible.
ल, यो चाहिँ तपाईँले पनि बाइबल खोल्नु पर्यो। फिलिपी 2 अध्यायको 9देखि 11 पद हेर्नेछौँ। म पढिदिनेछु। फिलिपी 2 अध्यायको 9देखि 11 पद। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन।
So write it down that your note here.
ल, तपाईँको नोटमा यो लेख्नुहोस्।
See,
फिलिपी 2को 9देखि 11। खाली ठाउँ रोकेर राखिरहे पनि हुन्छ।
okay, so save your time. You copy later in your book, okay?
अहिले चाहिँ फिलिपी 2को 9देखि 11 लेख्नुहोस्, पछि सार्ने भनेर नोट लेखिराख्नु।
See now here, not here, every creatures will kneel down before Jesus. Every creatures, now here, it says here, in heaven, in first and second heaven, and third heaven, angels, including angels, meaning birds, and any flying birds in the heavens, first and second heavens, and every creatures in this earth. Okay? Animals, human, insect, tell them. And every creatures in on the ground, insects, they will kneel down before the Lord Jesus Christ.
यहाँ 2 अध्यायको 10 पदमा कि स्वर्गमा भनेर भनेको छ होइन। स्वर्गमा भन्नाले यहाँ अब माथि स्वर्ग, दोस्रो स्वर्ग, तेस्रो स्वर्ग, पहिलो स्वर्ग सबै पर्यो भन्नाले माथि स्वर्गदूतहरूदेखि लिएर चराचुरुङ्गीदेखि लिएर अरू बाँदर।
Speak slowly, speak slowly so that they can write down.
ल लेख्नुहोस् रे तपाईँले। स्वर्गमा भन्नाले पहिलो, दोस्रो, तेस्रो स्वर्ग सबै। स्वर्गमा भन्नाले पहिलो, दोस्रो, तेस्रो स्वर्गका स्वर्गदूतहरूदेखि लिएर, स्वर्गका स्वर्गदूतहरूदेखि लिएर आकाशका चराचुरुङ्गीहरू, स्वर्गदूतहरूदेखि लिएर आकाशका चराचुरुङ्गीहरू, पृथ्वीका मानिसहरू, जीवजन्तुहरू, किरा फट्याङ्ग्राहरू, चराचुरुङ्गी, मानिसहरू, किरा फट्याङ्ग्राहरू, माछाहरू, हरेक प्राणीले, अनि त्यो सबै लेखिसकेपछि हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ भनेर भनिएको छ। स्वर्गदूतदेखि लिएर माछासम्मै। अब अहिले लेख्दै गरौँ न, पछि प्रश्न सोधौँ। टेको आराधना गर्ने भन्नाले त हामी त्यहाँ सिमेन्टीमा गएर घुँडा त टेक्दैनौँ, तर हामी जुरुक्क उठेर होइन प्रभु धन्यवाद भन्छौँ नि। त्यो आराधना गरे जस्तै माछाहरू पनि अब त्यस्तै गर्छ होला।
What you guys talking?
Worshipping how fish will kneel down,
Yeah, they have their own way of kneel bowing.
आफ्नै तरिका हुन्छ।
Tell them, don't talk privately. We have people waiting here.
तपाईँहरूले व्यक्तिगत कुरा गर्न पाउँदैन रे यहाँ।
Now, continue writing.
ल अब लेख्नुहोस्।
When we go up to, after we raptured and we participate in the wedding feast,
जब हामी हाम्रो दोस्रो के भन्छ त्यसलाई, जब हामीलाई उठाइ लगिन्छ, जब हामीलाई उठाइ लगिन्छ र हामी थुमाको विवाह भोजमा समावेश हुन्छौँ,
We will be worshiping Jesus.
हामीहरूले येशू ख्रीष्टलाई आराधना गर्नेछौँ। जब हामीहरूलाई उठाइ लगिनेछ र थुमाको विवाह भोजमा हामी समावेश हुनेछौँ भने हामीहरूले येशू ख्रीष्टलाई आराधना गरिरहेका हुनेछौँ।
In Revelation chapter 7, verses 9 through 15.
प्रकाश 7 अध्यायको 9देखि 15 पद। प्रकाश 7 अध्यायको 9देखि 15 पद।
John already had seen the worshiping, the drama there.
युहुन्नाले हामीले आराधना गरेको दृश्य देखिसकेका छन्। युहुन्नाले दर्शनमा हामीले आराधना गरेको दृश्य देखिसकेका छन्।
And you open verse 9, chapter 7, verse 9. Revelation.
ल, म तपाईँहरूको निम्ति
Would you read it for them
प्रकाशको पुस्तक 7 अध्यायको 9 पद पढिदिनेछु
so they can write it down?
र तपाईँहरूले
Chapter 7, verse 9.
Verse 9।
Yeah, verse 9 first. Just read it first.
यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ।
In verse 10 and verse 11.
तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरूले सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे।
Okay, you just copy that later in your book, okay?
यो 9देखि 11 पद पनि तपाईँले खाली ठाउँ छोडिराख्नुहोस् र पछि सार्नुहोस्।
The people participated in the wedding ceremony was all international people.
अनि त्यो थुमाको विवाह भोजमा भाग लिनेहरू सबै, थुमाको विवाह भोजमा भाग लिनेहरू सबै अन्तर्राष्ट्रिय पाहुनाहरू थिए। पाहुना नभन्ने कि है, अन्तर्राष्ट्रिय व्यक्तिहरू थिए। ल, थुमाको विवाह भोजमा भाग लिने
John saw the picture, the scene of the wedding ceremony.
हरू सबै अन्तर्राष्ट्रिय व्यक्तिहरू थिए। यो दृश्य युहुन्नाले दर्शनमा देखे।
He described peoples in four different ways in verse 9.
यो दृश्य युहुन्नाले दर्शनमा देखे र 9 पदमा यसलाई उनले बयान गरेका छन्। 9 पदमा बयान गरेका छन्।
And first is what? Verse 9, he says,
पहिलो
what was it? All, every nation and all tribe and peoples and tongues. You have that?
यहाँ हरेक जाति, हरेक कुल, मानिसहरू र भाषा बोल्ने, हरेक भाषा बोल्नेहरू चाहिँ यहाँ भनेको छ। हरेक जाति, हरेक कुल, हरेक मानिस र हरेक भाषा बोल्नेहरू, हरेक मानिसहरू।
This means every nation, the first one, it's a political differences.
People.
अनि यहाँ पहिलो चाहिँ हरेक जाति भन्नाले अङ्ग्रेजीमा नेसन्स भनेर भन्छ, यसलाई चाहिँ राष्ट्रहरू भनेर पनि बुझ्न सकिन्छ, हरेक राष्ट्रहरू।
And that number two is tribal differences, all tribes.
दोस्रो नम्बरमा चाहिँ खास भन्ने हो भनेदेखि जातिहरू हो, विभिन्न जाति हुन्छ होइन, हरेक जातिहरू।
And all peoples.
अनि सबै मानिसहरू, मानिसको समूहहरू भनेको चाहिँ अनि यो चाहिँ विभिन्न संस्कृतिका मानिसहरू।
That's a cultural differences. And all tongues is a language differences.
र सबै भाषाका मानिसहरू।
Okay, let me repeat again. First it was what?
ल म फेरि दोहोऱ्याउँछु, सबभन्दा पहिला चाहिँ के हो? हरेक राष्ट्रहरू, राजनैतिक भयो त्यो चाहिँ।
Political. Second, tribal.
त्यो दोस्रो जातिहरू,
And third, cultural.
तेस्रो हरेक संस्कृतिकाहरू,
Different dress and different national dresses. Eh?
फरक फरक लुगा लाउनेहरू, फरक फरक राष्ट्रिय पोसाक हुनेहरू, जस्तै जातीय पोसाक, के के पोसाक।
And different languages.
र चौथो समूह चाहिँ हरेक भाषा, छुट्टा छुट्टै भाषा बोल्नेहरू।
So John saw Nepalese there too.
युहुन्नाले नेपालीहरूलाई पनि त्यहाँ देख्यो।
He saw Nepalese women wearing saris.
अनि युहुन्नाले नेपाली दिदीबहिनीहरूले सारी लगाइरहेको देख्यो त्यहाँ।
And all kinds of people, see here, over there, and worshiping, praising Jesus.
र सबै किसिमका मानिसहरूले चाहिँ येशू ख्रीष्टको आराधना गरिराखेको, प्रशंसा गरिराखेको चाहिँ देख्यो।
So write it down there.
यो कुरा लेख्नुहोस्, चारमा सबै मानिसहरूले येशू ख्रीष्टको प्रशंसा गरिरहेको,
Now it says in verse 9 that, in verse 10, now to whom they were worshiping?
आराधना गरिरहेको। 10 पदमा उनले कसलाई आराधना गरिराखेको भनेर भनेको छ यहाँ।
Verse 10.
10 पद अनुसार कसलाई आराधना गर्यो भनेर भनेको छ? ल्याम्ब,
Father God who sits on the throne and the Lamb God who is it? Son Jesus.
परमेश्वर जो सिंहासनमा हुनुहुन्छ र थुमा जो येशू ख्रीष्ट हुनुहुन्छ।
You look at your Bible here, right?
बाइबलमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, यो हो।
So Father God and Son God are same position. Same position.
र यहाँ पिता परमेश्वर र पुत्र परमेश्वर एउटै ओहदामा छन्
And receiving glory at the same time.
र एउटै समयमा विभिन्न मानिसहरूबाट महिमा लिइरहेका छन्, एउटै ओहदामा छन् र एउटै समयमा सबै मानिसहरूबाट महिमा लिइरहेका छन्।
In verse 11,
11 पदमा,
would you read it?
ल 11 पद म फेरि पढिदिनेछु। अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरूले सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे। देख्नुहुन्छ, परमेश्वर पिता परमेश्वर।
Now, let me tell you, in this, Jesus was receiving worship from his people.
अनि यहाँ हामी यो कुरा बुझ्न सक्दछौँ कि येशू ख्रीष्टले आफ्नो मानिसहरूबाट आराधना लिइरहनु भएको छ। येशू ख्रीष्टले आफ्नो मानिसहरूबाट आराधना लिइराख्नु भएको छ।
Therefore, Jesus is God.
त्यसकारण येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ।
And he is equal to the Father God.
त्यसकारण येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ र पिता परमेश्वरसँग बराबर हुनुहुन्छ र पिता परमेश्वरसँग बराबर हुनुहुन्छ।
Paul also expressed In Romans chapter 9, verse 5.
रोमी 9 को 5 पदमा, रोमी 9 अध्यायको 5 पदमा पावलले पनि यो कुरा व्यक्त गरेका छन्। रोमी 9 अध्यायको 5 पदमा पावलले पनि यो कुरा व्यक्त गरेका छन्।
And would you, Romans chapter 9, verse 5.
ल अब हामी रोमी 9 को 5 हेर्नेछौँ। ल रोमी 9 अध्यायको 5 पद म पढिदिनेछु। पूर्वजहरू यिनीहरूका नै हुन् र ख्रिस्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्। आमेन।
So write down, this is my last word here.
ल मेरो अन्तिम शब्द यहाँ तपाईँले लेख्नुहोस्।
And Paul says here,
यहाँ पावलले यसो भन्छन्,
Jesus is God.
यहाँ पावलले यसो भन्छन्, येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ। येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ
He is above all creatures.
र उहाँ सबै सृष्टिभन्दा माथि हुनुहुन्छ, उच्च हुनुहुन्छ र उहाँ सबै सृष्टिभन्दा उच्च हुनुहुन्छ।
All creatures means not only human beings, animals, fishes, birds, any insects, and
सबै सृष्टि भन्नाले अर्थात् सारा सृष्टि भन्नाले मानिस मात्र होइन, सारा सृष्टि भन्नाले मानिस मात्र होइन, तर जनावरहरू, माछाहरू, चराचुरुङ्गीहरू,
even trees, flowers,
रुख, वनस्पति रुखहरू, फुलहरू,
and in mountains,
पहाडहरू,
rivers,
नदीहरू,
oceans,
समुद्रहरू,
okay? All these creatures will worship Jesus eternally.
यी सारा सृष्टिहरूले येशू ख्रिस्टको आराधना गर्नेछ। यी सारा सृष्टिहरूले येशू ख्रिस्टको आराधना गर्नेछ।
Why?
किन?
Because Jesus created all these creatures.
किनभने सारा सृष्टिको सृष्टिकर्ता येशू ख्रिस्ट हुनुहुन्छ। किनभने सारा सृष्टिको सृष्टिकर्ता, सारा सृष्टिको सृष्टिकर्ता येशू ख्रिस्ट हुनुहुन्छ।
Father God was a planner, and the Holy Spirit God was a power giver. But Jesus was the only God who, in his hand, created all these creatures.
पिता परमेश्वर योजनाकार हुनुहुन्छ। पिता परमेश्वर योजनाकार हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर शक्ति दिने परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर शक्ति दिने हुनुहुन्छ। येशू ख्रिस्ट मात्रै, येशू ख्रिस्ट मात्रै त्यो परमेश्वर हुनुहुन्छ जसले आफ्नो हातले काम गर्नुहुन्छ। येशू ख्रिस्ट मात्रै त्यो परमेश्वर हुनुहुन्छ जसले आफ्नो हातद्वारा काम गर्नुहुन्छ। येशू ख्रिस्ट मात्रै त्यो परमेश्वर हुनुहुन्छ जसले आफ्नो हातद्वारा काम गर्नुहुन्छ।
John 1:3 said, John 1:3 says, all creatures were created by Jesus Christ.
यूहन्ना 1 अध्यायको 3 पदले, यूहन्ना 1 अध्यायको 3 पदले सारा सृष्टि येशू ख्रीष्टले नै गर्नुभएको हो भनेर भन्दछ। यूहन्ना 1 अध्यायको 3 पदले सारा सृष्टि येशू ख्रीष्टले नै गर्नुभएको हो भनी भन्दछ।
That's why Jesus should receive worship from all creatures.
त्यसै कारण सारा सृष्टिले येशू ख्रीष्टको आराधना गर्नु पर्दछ। त्यसकारण सारा सृष्टिले येशू ख्रीष्टको आराधना गर्नु पर्दछ। सारा सृष्टिले येशू ख्रीष्टको आराधना गर्नु पर्दछ।
Those liberal people who do not believe Jesus is God are very much spiritually blind.
ती उदारवादी व्यक्तिहरू जो येशू ख्रीष्टमा विश्वास, येशू ख्रीष्ट नै परमेश्वर हुन् भनी विश्वास गर्दैनन्, ती उदारवादी विश्वासीहरू जो येशू ख्रीष्ट नै परमेश्वर हुन् भनी विश्वास गर्दैनन्, तिनीहरू आत्मिक अन्धा हुन्। तिनीहरू आत्मिक अन्धा हुन्।